सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। New day new vlog. So guys, आजको भ्लगमा चाहिँ हजुरहरूलाई स्वागत छ। कहाँदेखि हेर्दै हुनुहुन्छ, जस्तो अवस्थाबाट हेर्दै हुनुहुन्छ, प्लिज देखबाट भ्लग्स युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्दै आज चाहिँ म हजुरहरूलाई स्लोभाकियाको बारेमा देखाउनेछु। अनि म चाहिँ अहिले ड्युटीबाट रुमपट्टि फर्किँदैछु। अहिले ठ्याक्कै तपाईँको चाहिँ 6:14 गइसकेको छ। अहिले स्लोभाकियाको बेलुकाको टाइम देख्न सक्नुहुन्छ, एकदम रमाइलो पनि भइरहेको छ। अनि बिचमा चाहिँ मैले भिडियोहरू हाल्न पाएको थिइनँ, किनकि मलाई एकदम अहिले कामहरू भएको थिएन नि त बिचमा। अनि हाम्रो ड्युटी स्टार्ट भइसकेको छ। अब कतिपय मलाई चाहिँ जहाँसम्म लाग्छ स्लोभाकिया आएर अब त्यत्तिकै बस्ने हो कि भन्ठानिरहेको थिएँ नि त। अनि अब ड्युटी पनि स्टार्ट भएको चाहिँ एकदम म खुसी पनि भइरहेको छु। अनि अहिले चाहिँ म चाहिँ बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म म 12 घन्टा ड्युटी गरेर आएको। 5जना हुनुहुन्छ, म अहिले गरी 6जना हामी चाहिँ ड्युटी सकेर अब रुमपट्टि गइरहेको छौँ। अनि गाडी चढ्न चाहिँ यता कम्पनीबाट चाहिँ यता कम्पनीभन्दा यता 5 मिनट परबाट चाहिँ गाडी चढ्नुपर्छ। रुम पुग्दाखेरि तपाईँको लगभग लगभग 45 मिनट लाग्दो रहेछ बसमा। त सक्नुहुनेछ यस्तो छ ठाउँ। अब मैले काम गर्ने कम्पनी चाहिँ उहाँ उतापट्टि हो ठ्याक्कै। अब त्यहाँ चाहिँ मैले भिडियोहरू बनाउन पाउँदैन क्या, कम्पनीहरू सिसी क्यामेराबाट हेऱ्यो भने मलाई गाली गर्छ नि त। अनि त्यो चाहिँ एकदम नमिल्दो रहेछ। अनि त्यो भएर मैले बाहिर चाहिँ भिडियो बनाएको। अब ठिकै छ, पछि मिल्यो भने म तपाईँलाई मैले काम गर्ने कम्पनी पनि म देखाइदिन्छु। काम एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन, एकदम सजिलो काम परेको छ। मलाई भाग्यले पनि साथ दिएको हो क्या। त्यही मेन पावरबाट आएका मान्छेहरूले पनि कस्तो कस्तो एकदम गाह्रो गाह्रो काम पाएका थिए भने मैले चाहिँ एकदम सजिलो काम पाएको छु। त्यही नै हो गाइज, अब अरू त के भन्नु छु र, अब यस्तै हो। हेर्नु, अब नेक्स्ट विक सन्डेबाट चाहिँ अब हाम्रो नाइट ड्युटी हुने भएको छ। एकदम गाह्रो हुन्छ नाइट ड्युटीमा, निन्द्रा पनि पुग्दैन। अनि अब जे जस्तो भए पनि अब काम गर्नै पर्छ। काम एकदम सजिलो छ, कुर्सीमा बसेर गर्ने काम एकदम सजिलो छ। अब हुन त यसले गफ लागेको भन्ला नि प्रायः जसोले होइन, मैले गफ लागेको होइन, जे छ रियालिटी मैले त्यही भनेको होइन। बिचमा चाहिँ भिडियोहरू पनि हाल्न पाएको थिइनँ, अब त्यसको लागि सरी भन्न चाहेँ। अब यस्तै हो, अब के गर्ने, अब बिचबिचमा अब अस्तितिर अब डेली भ्लग हाल्थेँ, अनि हिजो आज चाहिँ अब 4-5 दिन भयो मैले हाल्न पाएको थिइनँ क्या। अब किनकि म चाहिँ काममा लागेको छु नि त। अब अरू अरू साथीहरूलाई चाहिँ थाहा छैन नि त म यो काममा लागेको भन्ने कुरो। अनि म चाहिँ काममा लागिसकेँ ड्युटी 12 घन्टा, बिहान 4 बजे उठेर आँखा मिच्दै निन्द्रा पनि पुग्दैन, अनि आँखा मिच्दै भात बोकेर काममा आउनुपर्छ। यस्तो छ अब 12 घन्टा ड्युटी। अब अरू अरूको चाहिँ 8 घन्टा ड्युटी हुन्छ, अनि प्लस तपाईँको चाहिँ 2 घन्टा ओभर टाइम गर्दा 10 घन्टा पनि गर्छन्। हाम्रो चाहिँ 12 घन्टै ड्युटी हो, हाम्रो ओभर टाइम भन्ने हुँदैन, 12 घन्टा ड्युटी हो। अनि टक्क भातसात बोक्यो, आयो, काम गऱ्यो, बेलुका 6 बजे फर्क्यो, रुममा पुग्दाखेरि 8 बज्छ, भातसात पकाउँदाखेरि। एन्ड then यस्तो गाह्रो छ। अब यो म पछि भनौँला यस्तो कुराहरू, एकदम गाह्रो छ विदेशमा भने जस्तो सोचेको जस्तो छैन गाइज। अब त्यही नै हो, म कम्पनीबाट निस्किसकेको छु। अब बसमा चढेर जानुपर्छ। अब यता हामी बसमा वेट गरिरहेको छौँ, दाईहरू यता हुनुहुन्छ। अनि अस्तितिर मैले स्लोभाकिया इन्फर्मेसन भिडियोहरू पनि मैले हालेको छु, त्यहीँ नै केही न केही इन्फर्मेसन कुराहरू केही न केही पाउनुभयो होला। अब त्यस्तो इन्फर्मेसन अहिले अब नयाँ अपडेट चाहिँ केही पनि आएको छैन स्लोभाकियामा। जहाँसम्म लाग्छ अहिले चाहिँ अब भिजाको रेस चाहिँ एकदम कम देखिरहेको छ मैले होइन। अस्तितिर यसो हेर्दाखेरि भिजाको रेस चाहिँ एकदम कम देखिरहेको छ। अब भिजा लाग्ने चान्स त्यति धेरै छैन जस्तो लागिरहेको मलाई चाहिँ। अब किनकि मलाई धेरैजना साथीहरूले सोध्नु भएको छ, वर्क पर्मिट आएको छ, भिएफएक्सको डेट पाएको छैन भन्नुहुन्छ होइन। अगाडि चाहिँ भिएफएक्सको डेटहरू चाहिँ मजाले दिइरहेको थियो। अनि मेन पावर अब यो एजेन्टहरूले चाहिँ एकदम यो डेटहरू चाहिँ निकाल दिइरहेको थियो बिएलएसमा होइन। बिएलएसले डेट एकदम धेरै दिइरहेको थियो। अनि अहिले चाहिँ अब थोरै मात्रामा कम भइरहेको छ। अब किनकि अब नेपाली मान्छेहरू धेरै आइसक्यो नि त स्लोभाकिया, अब भिजा लाग्नेहरूको आइसक्यो, भिजा नलाग्नेहरू अब मेन पावरहरूले चाहिँ के भन्नुहुन्छ भने फेरि तपाईँ वेट गरेर बस्नु, तपाईँको फेरि पछाडि भिजा लाग्छ भन्छ होइन। कुनै चान्स मिल्यो भने लाग्न पनि सक्छ, नत्र भने एकचोटि भिजा क्यान्सल भइसकेपछि त्यो मान्छेको भिजा लाग्दै लाग्दैन मलाई जहाँसम्म लाग्छ। यस्तो कुरा छ। अब त्यो पनि म तपाईँहरूलाई इन्फर्मेसन कुराहरू भनिदिनेछु, केही न केही नयाँ अपडेटहरू आयो भने म तपाईँहरूलाई भनिदिनेछु। रिम्निक सिटीमा पर्छ। अनि हामी चाहिँ यहाँ गाडी वेट गरेर बसिरहेका छौँ। अब गाडी आउने बेला भएको छ। यस्तो हुन्छ अब नेपालमा भए पो अब जुन बस आउँछ त्यसमा चढेर जाने भन्ने हुन्छ। यहाँ त अब सिस्टम वाइज सिस्टम हुन्छ, टाइम टेबलमा चढ्नुपर्छ बस, फेरि अर्को बस पाइँदैन। है बस चाहिँ आयो गाइज, अब हामी यो बसमा जान्छ भने त कस्तो दामी छ बस, बब्बाल।
ल एक पछाडि राख्छु नि त मैले।
दाइहरू पनि चढ्छन्, म पनि चढ्छु। ए बस पनि चढियो गाइज। अब हामी यहाँ 1 रुपियाँ तिरेर अब यता लिनुपर्छ। अब यसले मलाई 45 सेन्ट फिर्ता दिन्छ। ए ल यार, 1 युरो नै लियो यार। सो गाइज अहिले चाहिँ हामी बसबाट झरिसकेका छौँ, यही बसमा आएका थियौँ। अब यहाँबाट हामी 20 मिनट हिँडेर जानुपर्छ। रुमबाट चाहिँ बिहान जाँदाखेरि चाहिँ तपाईँको 45 मिनट लाग्छ क्या, दुईवटा बस चेन्ज गर्नुपर्छ। अनि आज चाहिँ अब आज शुक्रबार हो नि त, अनि सामानहरू अलिअलि किन्नु थियो क्या, अनि त्यो भएर यहाँ उत्रेर अब यहाँबाट चाहिँ हामी 20 मिनट हिँडेर जानुपर्छ र मार्केटमा गएर अब सामानहरू अलिअलि किन्नुपर्छ। भोलि स्याटरडे हो नि त। लास्ट चिसो भइरहेछ गाइज। टक्क ड्युटीको यो बिहान 4 बजे उठेर आनन्दले ड्युटी गरियो, अनि 6 बजे फर्क्यो टक्क आनन्दले बसमा। चिल छ नि गाइस, चिल छ। अब कतिपय मान्छेहरू स्लोभाकिया आएर बिजोग पनि भइरहेका छन् काम नपाएर होइन। मलाई यहाँ एक दुईजना साथीहरूले सोधिरहनु भएको छ यो पोल्ट्री फार्म, पोल्ट्री कम्पनी कस्तो हो होइन एक्ज्याक्टली। अनि अब यस्तो हुन्छ क्या साथीहरू, म के भन्छु भने हामी एउटा कम्पनीमा आएका छौँ, अनि अरू अरू कम्पनीहरूको चाहिँ मलाई थाहा नै हुँदैन क्या। अब जस्तै यो एके ग्रुप होइन, यो पिकेबी, यिनीहरू कम्पनी चाहिँ एउटै कम्पनी हो, नाम मात्र फरक हो, काम गर्ने यिनीहरूले एउटै हो। हामीले यहाँ दाईहरू पनि पिकेबीबाट हो, हामी एकेबाट आएको थियौँ। अनि उनीहरू हामी सँगसँगै हो क्या, काम गर्ने एकै ठाउँ हो, नाम मात्र फरक बनाउने हो यिनीहरू कम्पनीहरूले। त्यही नै हो, राम्रोसँग बुझेर आउनु होला, नहतारिकन बुझेर आउनु होला। विदेश आउने भन्ने बित्तिकै हतारिएर आउनु हुँदैन, भोलि यहाँ आएर दुःख पनि पाइन सक्छ। कतिपय मान्छेहरू दुःख पाएको पनि मैले देखिरहेको छु होइन। अब आफ्नै बिजोग होला जस्तो भइसकेको थियो, कहाँबाट भगवान्ले चाहिँ जुराएर चाहिँ ठ्याक्कै काममा लगाइदियो। अब यस्तो अब ऋण बोकेर आउँछन् प्रायः जसो मान्छेले, अनि आएर सोचेको जस्तो नहुन पनि सक्छ। कुनै कुनै मान्छेलाई राम्रो पनि हुन्छ, सबैलाई हुन्छ भन्ने पनि छैन नि त होइन। एकदम राम्रो छ हेर्नु नि, यो घरहरू यस्तो यस्तो छन् दामी। यो सिटीको नाम चाहिँ लेभिस हो। हामी चाहिँ काम गर्ने कम्पनी चाहिँ कहाँ कुन ठाउँमा भन्दाखेरि रेमिक त्यहाँ हो हामी काम गर्ने। अनि लेभिस भन्ने ठाउँमा चाहिँ हामी बस्छौँ। अलि भिलेजहरूको एरिया छ, एकदम गाउँ जस्तो छ, एकदम रमाइलो पनि छ क्या हामी बस्ने ठाउँ। अब सबैलाई चाहिँ मैले के भने भने अब जति पनि स्लोभाकिया हुनुहुन्छ नि, अब दाईहरू दिदीहरू होइन, अब उहाँहरूलाई चाहिँ अब के भन्यो भने अब राम्रोसँग चाहिँ बुझेर काम गर्नु होला। अब कार्ड अब बनाउने, अब कोहीको अब अहिले भिजा चाहिँ फेरि तपाईँको 3 महिनाको भिजा दिएछ भने तपाईँको आउने बित्तिकै कार्ड बनाइदिन्छ है। अब आउने बित्तिकै नभाग्नु होला, कार्ड बनाएपछि मात्र बरु अन्त कतै अब जाने हो भने जाँदा राम्रो हुन्छ। अब हाम्रो 1 वर्षको भिजा हो नि त, हाम्रो नि अब 4 5 6 महिना जति भइसक्यो, अब हाम्रो 6 महिना बाँकी छ। अनि भाग्ने एन त्यान अरू अरू कन्ट्री जाने काम गर्नु हुँदैन है, किनकि भोलि अरू अरू कन्ट्री गएर चाहिँ इलिगल भएर बस्यो भने अब जस्तै स्पेनतिर होइन पोल्यान्डतिर जाने हो भने तपाईँको 2 वर्ष चाहिँ तपाईँको इलिगलै भएर बस्नुपर्छ। त्यो भएर कहीँ भाग्ने कामहरू केही पनि गर्नु हुँदैन, जे जस्तो भए पनि भिजा छउन्जेल यतै काम गर्नुपर्छ। कार्ड बनेपछि बरु आफूलाई जहाँ जानु मन लाग्छ त्यहीँ जानु होला। गाइस अर्को कुरो के हो भने अब यदि हजुरहरू चाहिँ स्लोभाकिया आइसके भए अब होइन वेटिङ गरेर बसिरहनु भएको छ भने अब काममा लगाएको छैन भने वेट गरेर बस्नु होला है। अरू अरू कन्ट्री भाग्ने काम नगर्नु होला, किनकि इलिगल भएर भोलि तपाईँको कार्ड बन्दैन। त्यो भएर तपाईँको 3 महिनाको भिजावाला अथवा 1 वर्षको भिजावाला छ भने तपाईँहरूलाई काममा लगाउँछ। ल 1 महिना 2 महिना 3 महिनासम्म राखे तापनि तपाईँहरूलाई काममा लगाउँछ। अरू अरू कन्ट्री भाग्ने काम नगर्नु होला। अवश्य स्लोभाकियामा चाहिँ काम लगाउँछ है, 100% म भनिदिन्छु कि भिजा लाएर आइसके पछाडि काममा चाहिँ लगाउँछ, त्यस्तो कुरो। अब राम्रोसँग बुझ्नु होला। अब अरू अरू मान्छेहरू त भागिरहेका छन्, मैले देखिरहेको छु, तर नभाग्नु होला, किनकि काममा लगाउँछ। अब के कस्तो काममा लगाउँछ त्यो एक्ज्याक्टली म भन्न सक्दिनँ। जे काममा आएको हो त्यो काम चाहिँ लगाउँछ भन्ने म भन्न सक्दिनँ, काम चाहिँ लगाउँछ 100% है। त्यो नयाँ इन्फर्मेसन कुराहरू त केही पनि छैन। अब त्यही अलिअलि मलाई चाहिँ त्यही स्लोभाकियाको भिजाको बारेमा चाहिँ अलिकति डाउट लागिरहेको थियो। अब त्यो पनि राम्रोसँग बुझेर आउनु होला। अब अरू अरू कम्पनीको पनि मलाई खासै थाहा हुँदैन, अब त्यो पनि म सकेसम्म हेरौँला, सकेसम्म सम्भव भए म हजुरहरूको रिप्लाई गरिदिउँला। अब कति भयो क्या मैले युट्युबमा पनि भिडियोहरू हालेको थिइनँ, अनि मलाई फेसबुक पेजमा पनि मलाई धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको होला, अब रिप्लाई दिन पाएको छैन मैले, अब यस्तो काममा बिजी छु। अब भोलि सम्भव भयो भने भोलितिर रिप्लाई दिन्छु। अब त्यही नै हो, भिडियोहरू चाहिँ म अब एडिट गरेर अब भोलि स्याटरडे भयो, सन्डेतिर हाल्छु होला जहाँसम्म लाग्छ मलाई। अब निन्द्रा अब भोलि दिनभरि रेस्ट गर्नु छ नि त, अनि अब निन्द्रा पुगिसके पछाडि मात्र भिडियोहरू एडिट गर्छु, अनि त्यसपछि म युट्युबमा अपडेट गर्नेछु। राम्रोसँग हेर्नु होला। अब च्यानलमा नयाँ हुनुहुन्छ भने देवकोटा भ्लग्स युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला। अब फाइनल्ली गाइस त्यही नै हो, हामी फेरि भेट्ने नै छौँ अब अर्को भ्लगमा। अब यो भ्लगमा यस्तै भयो, अब हामी फेरि अर्को भ्लगमा फेरि भेट्ने नै छौँ भन्दै हजुरहरूको सामुबाट म बिदा हुन चाहेँ। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने प्लिज देवकोटा भ्लग्स युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा पनि म हजुरहरूको सामु म नयाँ नयाँ इन्फर्मेसन भिडियोहरू, रोमान्टिक भिडियोहरू चाहिँ म हजुरहरूको सामु लिएर आइराख्ने नै छु भन्दै यहाँबाट म छुटिन चाहेँ। हस्त नमस्कार।